अब कति बाँचिन्छ होला र बाँच्नु त, तर पनि हामीले नदेखे पनि हाम्रा पछाडिका पुस्ताले देखुन्, राम्रो होस्, राम्रो प्रगति गरेर यो देशको फुलबारी बनाएको हेर्न पाउन्।
रवि भित्र हुनाले नेपाल आमा पनि रोइरहेकी छन्।
रोइरहेका छन्, यो एकदमै ऊ भइरहेछ, दुःखदायक कुरो छ। पनि पाउँदैन।
देशभित्र अहिले जसरी तपाईँले आँसु नै झार्नुभयो, तपाईँहरू जस्तै बुवा आमाहरू मात्रै हुनुहुन्छ, युवाहरू विदेशी हुनुभयो, तपाईँको परिवारमा पनि बाहिर हुनुहुन्छ युवाहरू है?
हो, बाहिर छ, हजुर, बाहिर छ, छोरा बाहिर छ। अब यस्तै त हो नि। अब यहाँ गरेर खाने ठाउँ छैन, नभएपछि नगएर विदेश नगएर के खानु, खाना त बाँच्नु त पऱ्यो।
देशमा बस्नु अब देशको लागि केही गर्छु भनेर आएका रविलाई पनि हेर्नुहोस् त, विभिन्न प्रपञ्च गरेर भित्र हाल्यो भन्छन्।
हो, हेर्नु त प्रपञ्च गरेर देखादेखि जालझेल गरेर कुनै केही प्रुफै नभइकन उहाँ कोचेर राखेको छ। रवि
हातमा के ल्याउनु भएको छ? के हो यो
रासपा किताब
किताब? के को लागि ल्याउनु हो? यहाँ के लेखेको छ?
मैले हेरेको छैन, भर्खर दिएको हो।
यो रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनेर तपाईँले हस्ताक्षर गर्नुभयो।
एकदम हो।
के भयो बुवा यस्तो देशमा?
देशमा ज्यान मारेर खाए,
हजुर,
ज्यान मारेर चोरले खायो,
बिजोग भयो देश बुवा,
बिजोग त भयो त। अब युवा बेचे, सबै कुरो देश बेच्न लागे, देश सिद्ध्याए।
युवा बेचे।
कसैले गरेर खाने ठाउँ छैन यो देशमा, पापीले राज गर्यो। अब केपी चाहिँ पहिला नम्बरमा केपीलाई गोली हान्नुपर्छ सबैभन्दा भन्दा, अनि त्यसभन्दा पछि तोतालाई। यी हुन् दुईजना सबैभन्दा यो देशका द्रोही भनेको यी दुईजना हुन्, यी दुईजना हुन्।
हजुर।
उनले जब देशबाट मुक्त नभएसम्म।